ओके, जिल्ला अदालतमा जिल्ला न्यायाधीशले गर्नुपर्ने दैनिक रूपमा काम गर्नुपर्ने आदेशहरूमध्ये दरपिठको आदेश पनि एक हो। मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 128, 129 र 130, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 50, दफा 182 को 2, जिल्ला अदालत नियमावली 2075 को नियम 10 को क र नियम 32, मुलुकी देवानी कार्यविधि नियमावली 2075 को नियम 13 र मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 को नियम 47 ले जिल्ला अदालतमा जिल्ला न्यायाधीशलाई दरपिठको आदेश दिने अधिकार दिएको छ। मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 128 ले दरफित गर्नुपर्ने एक, दफा 126 बमोजिम जाँच गर्दा त्यसको लिखत हदम्याद वा म्यादभित्र नभएको, सम्बन्धित अदालतको अधिकार क्षेत्रभित्र नरहेको, अदालतले हेर्न नपर्ने वा नहुने वा कानुन विपरीत भएको कारण दर्ता गर्न नमिल्ने देखिएमा सम्बन्धित अधिकृतले दरफित गरी अदालतको छाप लगाई सम्बन्धित व्यक्तिलाई भरपाई गराई फिर्ता दिनुपर्नेछ। 2। उपदफा 1 बमोजिम अधिकार क्षेत्र नभएको कारणले दरफित भएको उजुरीको विषयमा मुद्दा गर्नुपर्ने अन्तिम हदम्याद दरफित भएको दिनसम्म रहनेछ भने प्रचलित कानुनमा जुनसुकै कुरा लेखेको भए तापनि त्यसको उजुरी गर्ने व्यक्तिले सो दिनबाट बाटोको म्याद बाहेक 15 दिनभित्र दर्ता गर्न ल्याएमा अधिकार क्षेत्र भएको अदालतले कानुन बमोजिम दर्ता गरिदिनु पर्नेछ। अदालतमा अभिलेख राख्ने दफा 127 बमोजिम फिर्ता दिएको वा दफा 128 बमोजिम दरफित गरिएको लिखतको एक प्रति अदालतमा अभिलेख राख्नुपर्नेछ। दरपित आदेश उप निवेदन दिन सक्ने एक, दफा 128 बमोजिम सम्बन्धित अधिकृतले दरफित गरेको विषयमा चित्त नबुझ्ने पक्षले दरफित भएको मितिले 7 दिनभित्र त्यसको अदालतको न्यायाधीश समक्ष र न्यायाधीश स्वयंले दरफित गरेको भए पुनरावेदन सुन्ने अदालत समक्ष निजले पेश गरेको लिखत दर्ता गर्ने आदेश माग गरी निवेदन दिन सक्नेछ। 2 उपदफा 1 बमोजिम निवेदन परेको मितिले 15 दिनभित्र दरफित गरेको विषय सम्बन्धित अदालतका न्यायाधीशले वा पुनरावेदन सुन्ने अदालतले कानुन सम्मत भएन वा नभएको सम्बन्धमा आदेश दिनुपर्नेछ। 3 उपदफा 2 बमोजिम आदेश दिनु अघि पुनरावेदन सुन्ने अदालतले कैफियत तलब गरी वा नगरी त्यस्तो दरफित कानुन सम्मत भए वा नभएको सम्बन्धमा सुनवाई गर्न सक्नेछ र सुनवाई गर्दा कानुन सम्मत भएको नदेखिएमा दरफित गरी दर्ता गर्न माग गरिएको लिखत दर्ता गर्न आदेश दिनेछ। 4 उपदफा 3 बमोजिम आदेश भएकोमा त्यस्तो आदेश प्राप्त गरेपछि दरफित गर्ने पदाधिकारीले त्यस्तो लिखतको सोही दिन दर्ता गर्नुपर्नेछ। 5 उपदफा 3 बमोजिम सुनवाई गर्दा त्यस्तो दरफित कानुन सम्मत नै भएको पुनरावेदन सुन्ने अदालतले त्यस्तो कारण खुलाई त्यस्तो निवेदन उपरको कारबाही अन्त्य भएको आदेश गर्न सक्नेछ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 50 ले अधिकार क्षेत्र नभएको वा बेरिट भएका दरफित गर्नुपर्ने। 1. कुनै अभियोग पत्र वा उजुरी बेहोराबाट त्यस्तो उजुरी सम्बन्धी मुद्दाको कारवाही र किनना गर्ने बाटो अधिकार क्षेत्र नभएको वा रिट नपुर्याई दर्ता गर्न ल्याएको देखिएमा अदालतले सोही उल्लेख कुरा उल्लेख गरी त्यस्तो अभियोग पत्र वा उजुरी दरपित दिनुपर्नेछ। 2. अधिकार क्षेत्र नभएको कारणले उपदफा 1 बमोजिम दरफित भएको उजुरीको विषयमा मुद्दा गर्नुपर्ने अन्तिम हदम्याद दरफित भएको दिनसम्म रहनेछ भने प्रचलित कानुनमा जुनसुकै कुरा लेखेको भए तापनि त्यस्तो उजुरी गर्ने व्यक्तिले सोही दिनबाट बाटोको म्याद बाहेक 15 दिनभित्र दर्ता गर्न ल्याएमा अदालत अधिकार क्षेत्र भएको अदालतले कानुन बमोजिम दर्ता गरिदिनु पर्नेछ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 182 अदालतमा दर्ता गराउन ल्याएको लिखत दर्ता गर्नुपर्ने। 1. अदालतमा दर्ता गराउन ल्याएको लिखत कानुन बमोजिम रिट पुगेको रहेछ भने तुरुन्त दर्ता गरी भरपाई दिनुपर्नेछ। र 2. उपदफा 1 बमोजिम दर्ता गराउन ल्याएको लिखत कानुन बमोजिम रिट नपुगेको भए रिट नपुगेको कुरा खोली दरपित फिर्ता गरी दिनुपर्नेछ। 3. उपदफा 2 बमोजिम लिखत दरपित भएकोमा 3 दिनभन्दा बढी हदम्याद वा म्याद बाँकी रहेछ भने बाँकी रहेको हदम्याद वा म्यादभित्र र 3 दिनभन्दा कम हदम्याद वा म्याद बाँकी रहेछ भने दरपित भएको मितिले 7 दिनभित्र रित पुर्याई वा सच्याई दर्ता गर्न ल्याएमा सम्बन्धित अधिकारीले त्यस्तो लिखत दर्ता गर्ने आदेश दिनुपर्नेछ। जिल्ला अदालत नियमावली 2075 को नियम 10। प्रचलित कानुन र नियमावली अन्यत्र उल्लेख भएको काम, कर्तव्य, अधिकार श्रेष्ठदारमा कर्तव्य अधिकारको ध्यान हुनेछ। क. अदालतमा दर्ता गर्न ल्याएका लिखतहरू हेरी साँचो रिट पुगेको भए आवश्यक अदालती शुल्क वा दस्तुर लिई दर्ता गर्ने र दर्ता गर्न नमिल्ने भए कारण जनाई फिर्ता र दरफित गर्ने। नियम 32 लिखत दर्ता र दरफित यस परिच्छेदको अन्तर्गत पेश हुने निवेदन पत्र पुर्याउने रित, लिखत दर्ता र दरफित सम्बन्धमा मुलुकी देवानी कार्यविधि संहिता 2074 को सो अन्तर्गत बनेको नियममा भएका व्यवस्था बमोजिम गर्नुपर्नेछ। मुलुकी देवानी कार्यविधि नियमावली 2075 को नियम 13 लिखत फिर्ता वा दरफितको अभिलेख राख्ने ऐनको दफा 129 बमोजिम अदालतले लिखतको अभिलेख राख्दा अनुसूची 1 बमोजिमको ढाँचामा राखी अद्यावधिक गर्नुपर्नेछ। मुलुकी देवानी कार्यविधि नियमावली 2075 को दफा 13 लिखत फिर्ता वा दरपितको अभिलेख राख्ने ऐनको दफा 129 बमोजिम अदालतको लिखत अभिलेख राख्दा अनुसूची 1 बमोजिम अद्यावधिक गर्नुपर्नेछ। मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 को नियम 47 लिखत फिर्ता वा दरपित अभिलेख राख्ने ऐनको दफा 182 को उपदफा 2 बमोजिम रिट पुर्याउन फिर्ता दिएको वा दरपित गरेको लिखतको अभिलेख अनुसूची 16 बमोजिमको ढाँचामा राखी विवरण अद्यावधिक गर्नुपर्नेछ।